नेपाल भारत सीमामा रहेको यहाँको 742 नम्बरको जङ्गे पिलर हरायो र भारतले नयाँ जङ्गे पिलर बनाउन खोज्यो। यो ठाउँ धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा पर्छ। भारतको नियत ठिक थिएन। जङ्गे पिलर हराएको मौकामा नेपाली भूमि कब्जा गर्न खोज्यो। त्यो पनि 1-2 इन्च होइन, 50 बिघाभन्दा बढी नेपाली भूमि अतिक्रमणसहित भारतले सीमा मिच्न खोज्यो।
होइन,
ऊ वहाँ छ एउटा, वहाँबाट यस्तो आयो अनि फेरि यता आयो।
त्यो ठुलो ठुलो पिल्लर त्यतिखेर चाहिँ जुन ठुलो पिल्लर गाड्दाखेरि कति कति मिटरको डिस्टेन्समा चाहिँ ठुलो पिल्लर गाडी।
यहाँ भारतले कसरी सीमा मिच्न चाहेको छ, सिलसिलाबद्ध तरिकाले बुझौँ। नेपाली नागरिकले भोगचलन गरिरहेको क्षेत्र भारतीय भूमिमा पर्छ भन्दै सीमा स्तम्भ निर्माण गर्ने पहल भयो। सामुदायिक वनका अध्यक्षका अनुसार नेपाल भारतको सीमा सर्वे टोलीको सर्वेपछि यो अवस्था आएको हो।
त्यतिखेर पिल्लर एउटा पारीबाट आउँदाखेरि ऊ पर चाहिँ एउटा सानो पिल्लर चाहिँ थियो। त्यही आधारमा हामीले यसलाई चाहिँ हाम्रो नेपालै भनेर यस्तो गरेर यो सबै हामीले बिरुवा रोपेको यो 65 सालमा, अहिले आएर भारत भयो भन्छ।
आफूहरूले भोगचलन गरिरहेको क्षेत्र भारतीय भूमिमा रहने गरी सीमा स्तम्भ निर्माणको तयारीपछि यस क्षेत्रका नागरिक आक्रोशित छन्। 2036 सालदेखि यस ठाउँमा बसेका उनीहरूका अनुसार विगतमा पनि भारतले सीमा मिचेको थियो। पुरानो पिलर नखोजिएसम्म नयाँ पिलर हाल्न नदिने उनीहरूको अडान छ।
सरकारले आउनु भएर केही सीमा छ।
अस्ति पनि हामी पारी सुडामा त्यहाँको चाहिँ एसएसपी मुन्ना सिंहले हामी सबैलाई बोलाएर हामी त्यहाँ पनि छलफल गऱ्यौँ र त उहाँले अलिकति धम्कीको भाषा प्रयोग गर्नुभयो, तपाईँहरूले सहमति दिए दिनुहोस् न त तपाईँहरूको असहमतिले यो कार्यक्रम रोकिँदैन।
अनि अहिले त हामी यहाँ उमा त्यो के अरे के भन्छ नि यो सोडा जाने बाटोको खोलापारीकोमा सिमानामा छौँ। अनि त्यही म त्यही भएर ढिला हुने भयो म।
त्यो पुरानो पिल्लर कहाँ छन् त्यसलाई चाहिँ अनुसन्धान गर्ने भनेर एउटा निर्णय भएको छ। दोस्रो कुरो सर्वे रिचेक गर्ने, फेरि रिसर्वे गराउने भनेर चाहिँ हाम्रो छलफल भएको छ।
भारतले यो चाहिँ शक्ति देखाएर चाहिँ यहाँ हो भनेर चाहिँ नेपाललाई पेलेर जानुभन्दा जुन त्यो ठुलो पिल्लर हो त्यो नेपाल सरकारले चाहिँ खर्च लगाएर चाहिँ त्यो पिल्लर खोजोस्, त्यही नै हाम्रो चाहिँ आधिकारिक हुन्छ।
यो मिजेकै हो। यो जब मैले 10 साल भइसक्यो मलाई यहाँ। यो जति पनि यो प्लान्टेसन पहिला गर्ने बेलामा पहिला आफ्नै एरियामा गरेको यो प्लान्टेसन, र जहाँसम्म छ यो मतलब कहीँबाट छुँदैन भनेर हामीलाई पुरा यो जानकारी थियो। 10 गजा यो हो, यहाँबाट यसो लिँदा अहिले धेरै भित्र गयो त्यो।
नेपाल भारत दुवै सम्मिलित सीमा सर्वे टोलीको लापरवाहीपछि यहाँ समस्या देखिएको हो। यहाँका पाका नागरिक सर्वे टोलीले गलत गरेको बताउँछन् र नागरिक स्तरबाट विरोध भएपछि स्थानीय प्रशासन सतर्क भएको छ। उसले केन्द्रबाट प्राविधिक टोली ल्याएर सीमा समस्या हल गर्ने आश्वासन दिएको छ।
माथिबाट प्राविधिक पनि बोलाउने, हाम्रो अझै पनि माथिल्लो लेभलमा प्राविधिक बोलाएर एकचोटि राम्ररी हेरेर गर्ने भनेको छौँ। खास गरी दुई देशको बिच चाहिँ त्यो विवाद टुङ्गिसकेको र चाहिँ फाइनल भइसकेको हुनाले चाहिँ अब पोइन्ट त्यही ठाउँमा पऱ्यो भने त्यो ठाउँमा चाहिँ गर्ने भनेको हामीले। त्यही पनि अब स्थानीयहरूको चाहिँ चित्त बुझाउनलाई र वास्तवमा उहाँहरूको पनि भनाइ चाहिँ राखिदिनु पऱ्यो हामीले। त्यो भएर चाहिँ एकचोटि चाहिँ हामी त्यसलाई चाहिँ पुनः चाहिँ त्यो पुरानो पिलर खोज्ने र माथिबाट प्राविधिक ल्याएर चाहिँ फाइनल गरेपछि मात्रै काम अगाडि बढाउने भनेर कुरा अगाडि बढिरहेको छ अहिले।
कैलालीको भजनी नगरपालिकाको 707 र 708 सीमा स्तम्भमा पनि समस्या छ। यहाँ पनि नेपाली भूमि मिचिने गरी नयाँ सीमा स्तम्भ बनाउने भारतको चाहना छ। भारतको यो खराब नियतलाई बुझेर सरकारले तत्कालै ठोस कदम चाल्नुपर्छ ताकि 1 इन्च नेपाली भूमि पनि नमिचियोस्, नत्र कुनै दिन यहाँ पनि कञ्चनपुरको पुनर्वासमा जस्तै दुर्घटना नहोला भन्न सकिन्न। हिमालय टेलिभिजनका लागि कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।